सर्लाहीको लालबन्द स्थित एक लघुवित्त वित्तीय संस्थामा लुटपाट भएको छ। बिहिबार दिउँसो 5-6 जनाको समूहले वित्तीय संस्थाभित्र प्रवेश गरेर लुटपाट गरेको हो। उक्त समूहले संस्थाका कर्मचारीमाथि छुरा प्रहार समेत गरेको प्रहरीले जनाएको छ। छुरा प्रहारबाट केही कर्मचारी घाइते भएका छन्। प्रधानमन्त्री सुशीला कार्की र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। निर्वाचन एकै चरणमा हुनुपर्ने एमालेको माग र सरकारले चुनाव सार्ने बहाना खोजिरहेको आरोपबीच यो भेटलाई अर्थपूर्ण मानिएको छ। यद्यपि भेटमा समसामयिक राजनीतिक विषयमा छलफल भएको जनाइएको छ। यसअघि ओलीले सरकारले रासोपालाई संरक्षण गरेको आरोप लगाएका थिए। रौतहटमा कारको ठक्करबाट 4 वर्षीय बालिकाको मृत्यु भएको छ। रौतहट 2 का रासोपा उम्मेद्वार सगिर आलमको चुनावी प्रचारको गाडीले बालिकालाई ठक्कर दिएको हो। दुर्घटनापछि चालक फरार भएका छन्। इस्नाथ नगरपालिका 4 मठिया टोल स्थित बाटोमा खेलिरहेकी 4 वर्षीय अल्फा खातुनलाई ठक्कर दिएको थियो। दुर्घटना पश्चात चालकले नै उपचारका लागि गौर स्थित सिटी अस्पताल पुर्याएका थिए, तर घाइते बालिकालाई अस्पतालमा छाडेर चालक फरार भएको प्रहरीले जनाएको छ। सिटी अस्पतालमा उपचार सम्भव नभएपछि बालिकालाई प्रादेशिक अस्पताल गौर पठाइएको थियो। प्रादेशिक अस्पतालमा उपचारकै क्रममा बालिकाको मृत्यु भएको हो। नेपाली कांग्रेसले कुनै पार्टीसँग चुनावी गठबन्धन नगर्ने स्पष्ट पारेको छ। प्रवक्ता देवराज चालिसेले 165 निर्वाचन क्षेत्रमा पार्टीले आफ्नै उम्मेद्वार उठाएको र चुनावमा एकताबद्ध भइसकेको बताएका छन्। पार्टीभित्रको विवाद अन्त्य भइसकेको बताउँदै उनले नयाँ नेतृत्वपछि अन्य दलबाट फर्किने र निष्क्रिय सदस्यहरू पनि सक्रिय भएको बताए। गृहमन्त्री ओमप्रकाश अर्यालले नेपाल टेलिकम राज्यको डिजिटल मेरुदण्ड भएको बताएका छन्। टेलिकमले देशका हरेक क्षेत्रमा सञ्चार विस्तार गरेको, विपद र महामारीमा महत्त्वपूर्ण भूमिका खेलेको भन्दै दूरसञ्चार मानव जीवनको आधारभूत आवश्यकता बनेको बताएका छन्। उनले ग्राहक सन्तुष्टिलाई प्राथमिकता दिँदै थप क्षमता वृद्धि गर्न टेलिकमलाई आग्रह समेत गरेका छन्। यस्तै प्राधिकरणका अध्यक्ष भूपेन्द्र भण्डारीले टेलिकमका काम कारबाहीप्रति असन्तुष्टि जनाउँदै कार्य सम्पादन सुधार्न निर्देशन दिए। नेकपा संयोजक प्रचण्ड र माधव कुमार नेपालले एमालेसँग चुनावी गठबन्धनको हल्ला सत्य नभएको बताएका छन्। नेकपा आफ्नै क्षमतामा चुनाव लड्ने बताउँदै उनीहरूले आफ्ना नेता कार्यकर्ताहरूलाई हल्लामा नपर्न आग्रह गरेका छन्। सामाजिक सञ्जाल मार्फत आफू विरुद्ध भ्रम फैलाइएको भन्दै रासोपाका उपसभापति स्वर्णिम वाग्लेले साइबर ब्युरोमा उजुरी दिएका छन्। उनले झुटा र भ्रामक सामग्री प्रयोग गरी मानमर्दन र सामाजिक सौहार्द बिगार्ने प्रयास भएको बताएका छन्। धर्म र व्यक्तिगत अवस्थाबारे विकिपिडियामा गलत विवरण राखी सामाजिक सञ्जालमा प्रचार गरिएकोमा उनले आपत्ति जनाएका छन्। उनले भ्रम फैलाउने विरुद्ध कडा कारबाहीको माग गरेका छन्। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले भ्रष्टाचार मुक्त समाज निर्माण नगरी देशको विकास सम्भव नभएको बताएका छन्। स्थानीय तह, प्रदेश र सङ्घीय निर्वाचनमा युवालाई 40, 30 र 20% उम्मेद्वार दिनुपर्नेमा जोड दिँदै उनले युवाहरूको महत्त्व नेपाली कांग्रेसले बुझेको र तिनीहरूको विचारलाई प्रतिनिधित्व गर्दै आएको बताएका छन्। खाडी मुलुकका लागि फ्री भिसा फ्री टिकट नीतिको एक दशकपछि सरकारले पुनरावलोकन तयारी थालेको छ। नीति कार्यान्वयन फितलो हुँदा म्यानपावर व्यवसायीहरू आर्थिक समस्यामा परेको गुनासोपछि श्रम मन्त्रालयले अध्ययन सुरु गरेको हो। नीतिको पुनरावलोकन गरेर वैदेशिक रोजगारीलाई थप व्यवस्थित र सुरक्षित बनाउने सरकारको योजना छ। टी20 विश्वकपको दोस्रो अभ्यास खेलमा नेपालले क्यानाडालाई 6 विकेटले पराजित गरेको छ। क्यानाडाले दिएको 162 रनको लक्ष्य नेपालले 18 ओभरमा 4 विकेटको क्षतिमा पुरा गर्यो। चेन्नईमा भएको खेलमा नेपालका लागि आसिफ शेखले शानदार अर्धशतकीय इनिङ्स खेले। रिटायर्ड आउट हुनुअघि उनले 29 बलमा 58 रनको योगदान दिए। यसअघि चेन्नईमा भएको पहिलो अभ्यास खेलमा नेपालले युएईलाई 7 विकेटले हराएको थियो। अमेरिका र इरानबीच आगामी शुक्रबार ओमानको मस्कटमा वार्ता हुने भएको छ। इरानका विदेश मन्त्रीले वार्ताको प्रबन्ध ओमान सरकारले मिलाइदिएको जानकारी दिएका छन्। परमाणु कार्यक्रमलाई लिएर दुई देशबीच तनाव बढ्दै गएको छ। अमेरिका इरान तनावले खाडी क्षेत्रमा त्रास सिर्जना गरेको छ। वार्तामा इरानको परमाणु र मिसाइल कार्यक्रम समावेश हुनुपर्ने अमेरिकी धारणा छ।